यो भिडियो चाहिँ विशेष गरी दाजुभाइको लागि ल। मै हुँ भन्ने जति पनि दाजुभाइ हुन्छ नि, धनी भएपछि दिदीबहिनीलाई इग्नोर गर्ने, मतलब नगर्ने दाजुभाइको लागि ल। सबै त त्यस्तो छैन, तर पाँच भागमा चार भाग चाहिँ त्यस्तै दाजुभाइ मैले देखेको छु ल। साथी हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अनि यो भिडियो चाहिँ जसको पनि फर you पेजमा आउँछ, दाजुभाइले चाहिँ सुन्नै पर्ने भिडियो है। सुन है दाइ भाइ, तिमी जति धनी भए पनि, तिमीले जति राम्रो बुढी भेटे पनि, जति ससुराली धनी ससुराली भेटे पनि, तिम्रो जिन्दगीमा त तिम्रो ससुराली, तिम्रो बुढीभन्दा पहिला त तिम्रो जिन्दगीमा जोडिएको त तिम्रो दिदी हो नि त, तिम्रो बहिनी हो नि त। त्यही दिदी बहिनी तिमी मिलेर नि त्यही आमाकै लाम्टो चुसेर हुर्किएको हो, त्यही आमाले हुर्काएको हो, एउटै थालमा जुठो खाना खाएर हुर्किएको दिदी भाइ हो के। त्यसैले अहिले यो नसोच कि तिमीसँग पैसा छ, सब थोक छ भनेर दिदीबहिनीले दुःख पायो भनेर हेला नगर्नुहोस् के। तिमी जति धनी भए पनि, तिमीसँग जति सम्पत्ति भए पनि तिम्रो मन सन्तुष्टि छैन, तिमीले दिदीबहिनीको चित्त दुखाएको छ भने तिमी जिन्दगीमा कहिले पनि खुसी हुँदैन है। अनि दिदीबहिनीलाई के पनि दिनु पर्दैन ल, ऊ धनी होस् गरिब होस्, दिदीबहिनीले जहिले पनि आफ्नो दाजुभाइबाट केही चाहेको हुँदैन, बस यति चाहेको हुन्छ कि मलाई मेरो भाइले, मेरो दाइले मलाई दुःख पर्दा, मलाई टेन्सन हुँदा, मलाई चाडबाडमा एक छाक खाना खाओस् नखाओस्, बोलाओस् नबोलाओस्, के छ दिदी भनेर सम्झिदिएको भए हुन्थ्यो भन्ने आश चाहिँ हुन्छ है। मलाई चाहिँ हुन्छ है, तपाईँहरूलाई हुन्छ कि हुँदैन। म चाहिँ चाडबाड आओस्, कुनै तिज आओस् होइन, यस्तो दसैँ ससैँ जे आओस् न, तर मलाई चाहिँ एकदम उस हुन्छ कि कहिले मेरो दाजुभाइले बोलाउने होला, अब लिन आउँछ कि भन्ने चाहिँ मलाई चाहिँ आश हुन्छ। त्यही भएर मैले चाहिँ भिडियो बनाएको खास। त्यसैले जति धनी भए पनि दिदीबहिनीलाई केही दिनु पर्दैन ल। दिदीबहिनीलाई कसरी बसेको छ भेना होइन, ज्वाइँहरूले दुःख दिएको छ कि छैन, मेरो दिदीलाई के छ भनेर कहिले कहिले सम्झिदिने, कसो छ भनेर एककल फोन गरिदिए पनि दिदीबहिनीको लागि त्योभन्दा खुसीको कुरा केही हुँदैन कि। किनकि बहिनी हो नि त, दिदी हो नि त। त्यो दिदीबहिनीले सानोमा कति दुःखरी हुर्काए होला आफ्नो भाइलाई होइन। आफूले नखाई नखाई दाइ भाइ भोक लाग्यो कि भनेर खाइराखेको मुखको चिज पनि आधा दाजुभाइलाई खाएर हुर्काएको हुन्छ कि। काम गरेर नसकेर आउँदा पनि आमै मेरो भाइले सकेन कि, गाह्रो भयो कि, बरु तिमी हिँड है, म नै गर्छु भनेर कति दुःखरी हिँडेको छ, हुर्काएको छ, सँगै हुर्किएको हो नि त, जे भए पनि दिदी हो नि त, जस्तो भए पनि। त्यसैले आफ्नो दिदीबहिनीलाई कहिले पनि चित्त नदुखाउनुहोस् ल। जति धनी भए पनि, सुनैमाथि सुते पनि होइन, भन्नाले पैसामाथि सुते पनि, सुनैको थालमा खाना खाए पनि जाने त एक्लै हो, लाने त के पनि होइन। बरु आफ्नो दिदीबहिनीलाई केही नदेऊ, के छ भनेर त्यति सम्झिदियो भने दिदी बहिनीलाई त्योभन्दा ठुलो उपहार केही हुँदैन ल।